हामी यो बाइबल अध्ययनमा यो हाम्रो इच्छा चाहिँ के छ भनेदेखि यो बाइबलको सबै पुस्तकहरू मत्ती, मर्कुस, लुका, यूहन्नाको बारेमा हामीले अलिकति अलिअलि बर्ड I view भनेर भन्छ नि, टाढाबाट गुगल म्यापबाट चाहिँ फरक फरक सहर एकैचोटि अमेरिका सबै हेरेको जस्तै अब हामीले केही हप्ता अब केही वर्षै जाने हो कि थाहा छैन होइन, यो नयाँ करारको पुस्तकहरूलाई हामी हेर्नेछौँ। एक एक हप्तामा एउटा पुस्तक अथवा भयो भनेदेखि कुनै कुनै लामो पुस्तक दुई हप्ता, कुनै एक अध्याय मात्रै भयो भने त दुईवटा पनि सिद्ध्याउन सक्छौँ होला पुस्तक। अनि त्यसरी सिद्ध्याएर एउटा चाहिँ नयाँ करारको र पछि नयाँ करार सिद्धेपछि पुरानो करार पनि, अथवा बिचमा हामीले भयो भनेदेखि एकचोटि एक हप्ता नयाँ करार एक हप्ता पुरानो करार गरेर पनि हुनसक्छ। त्यसरी हामी चाहिँ पुस्तक पुस्तक गरेर हेर्नेछौँ र परमेश्वरले चाहिँ हरेक पुस्तक फरक फरक लेखकहरूद्वारा फरक फरक सन्दर्भमा होइन, फरक फरक सन्देश दिएर यो हामीले दिनुभएको वचन हो र यसमा त्यसलाई चाहिँ हामी टाढाबाट हेर्दाखेरि अलिक छुट्टै सन्देश पाउने हुन्छ। त्यसमा सबभन्दा पहिला हामीले यो तपाईँहरूसँग मत्तीको पुस्तक बाइबल छ भने भन्नु पनि झन्डै मैले मत्तीको पुस्तक छ भनेदेखि भनेको छु होइन। मत्तीको पुस्तक पल्टाउनु भयो भनेदेखि त्यहाँ एउटा चाहिँ एक पद, सबभन्दा सुरुको एक पद चाहिँ धेरै महत्त्वपूर्ण छ। मत्ती एक अध्यायको एक पदमा हेऱ्यौँ भनेदेखि त्यसमा चाहिँ त्यो एक पदबाट चाहिँ के छ, एउटा सेटिङ the stage भनेर भन्छ नि। एउटा कुनै पनि तपाईँले फिल्म हेर्नुभयो भनेदेखि the first scene भन्छ नि, डाइरेक्टरले त्यो फर्स्ट सिनमा चाहिँ एकदम धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, के देखाउने त्यहाँ अब सबभन्दा पहिला होइन भनेर, अनि त्यसले चाहिँ स्टेजलाई सेट गरेर राखेको हुन्छ। तर मत्तीको पुस्तकमा आएको सेटिङ the stage चाहिँ खालि यो पुस्तकको लागि मात्र होइन, पुरा नयाँ करारको लागि सेटिङ the stage हो होइन। यहाँनिर चाहिँ यसले यो चाहिँ अब यहाँ पुरानो करार यो मलाकीको पुस्तक सिद्धेपछि 400 वर्षसम्म परमेश्वरले कुनै पनि पुस्तक दिनुभएको छैन होइन। 400 वर्ष भनेको अब हामी जस्तो दस्तुरी जीवन जिने हो, 40 वर्ष, अलिक 10 नभनौँ 40 वर्ष भन्नु पर्दैन बाँच्ला होइन, 60 70 वर्ष, 70 वर्ष भने 7 कति छक्का 42, झन्डै झन्डै कति वर्ष, 600 वर्ष,
7 600 त्यस्तै हुन्छ।
ए 600 वर्ष त हुँदैन,
600 वर्ष होइन, मतलब 7 8
6 जेनेरेसन होइन, 6 जेनेरेसन, 6वटा पुस्ता, बाजे नाति पनाति खनाति गनाति
6। गनाथी।
गनाती।
घनातिसम्म पुग्यो भने त्यसम्मको परमेश्वरले एउटा पनि पुस्तक दिनुभएको छैन। 400 वर्षपछि अब परमेश्वरले चाहिँ के गर्नु लाग्नुभएको छ भनेदेखि फेरि उहाँले चाहिँ मानिसहरूबाट बोलेर अब परमेश्वरको आवाज सुन्ने बेला आएको छ होइन। अब परमेश्वर खालि बोलेर मात्र होइन, अब चाहिँ लेखेर, बोल्न त योभन्दा अगाडि पनि बोलियो होइन, यो लेख्नुभन्दा अगाडि अलिक पछि लेख्यो, तर अब परमेश्वरले चाहिँ हामीलाई मानिससँग बोल्नु भयो र बोल्ने मात्र होइन, परमेश्वरले कसैलाई चाहिँ खटाउनु भयो, अब तिमीले यो लेख होइन। यो चाहिँ एउटा धेरै महत्त्वपूर्ण कुरा भएको गर्दाखेरि लेख भन्ने कुरा छ। अनि यो एक पदले चाहिँ ल कसरी पढिदिनुहोस् त, ल चन्दा बहिनीलाई नै भन्नु पर्ला, त्यो चन्दा बहिनीले मत्तीको पुस्तक एक अध्यायको एक पद पढिदिनु भयो भने हुन्छ।
अब्राहमका पुत्र दाऊदका पुत्र येशू ख्रीष्टको वंशावली।
ल धन्यवाद। यहाँ चाहिँ अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनी लेखेको छ होइन। अब यसले चाहिँ कसरी स्टेज सेट गर्छ भनेदेखि अब्राहम त हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि एउटा के छ भनेदेखि जति पनि पुरानो करारको छ नि इतिहास, त्यो करार चाहिँ अब्राहमबाट सुरु भएको छ होइन। यो हिस्टोरी अफ इजरायल भनेर भन्छ नि होइन। पुरानो करार भनेको चाहिँ इजरायलीहरूको इतिहासको कथा हो, जुन चाहिँ उत्पत्ति 12 अध्यायदेखि सुरु भएर मलाकीको पुस्तक सबै नै के छ, इजरायलीहरूको कुरा हो। अब 11 अध्यायसम्म मात्रै चाहिँ के छ, सारा संसारको कुरा हो। परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो, आदम भन्दाखेरि पनि सबै मानिसले हाम्रो पुर्खा भन्न सक्छ। त्यसपछि आएर नुहको कुरा, नुहले पनि संसार सबै मान्छेले हाम्रो पुर्खा भन्न सक्छ, तर अब्राहमलाई सबै मान्छेले हाम्रो पुर्खा भन्न सक्दैन। त्यो चाहिँ एउटा छान्नुभयो, धेरै मानिसहरूबाट छान्नु भएपछि अब्राहमबाट चाहिँ एउटा लाइन सुरु भएको छ कि बाइबलमा। अनि त्यो लाइन चाहिँ वास्तवमा बाइबलको कथा चाहिँ अब्राहमको सन्तानहरूको चाहिँ कथा हो। त्यो भएकोले गर्दाखेरि यहाँ सुरुमा नै यसले एउटा स्टेज भनेको छ, यसको सुरुवात नै अब्राहमबाट गरेको छ। त्यसकारण अब्राहमको पुत्र अनि दाउदको पुत्र। पछि म भन्छु त्यसमा के छ भनेदेखि येशू ख्रिस्ट चाहिँ अङ्ग्रेजीमा भन्दा Jesus Christ is real and Jesus Christ is royal, यो दुईवटा शब्दले दिने कुरा चाहिँ हामीलाई येशू ख्रिस्ट रियल भने चाहिँ साँच्चीकै हो होइन। उहाँ चाहिँ अब्राहम किन महत्त्वपूर्ण छ भनेदेखि परमेश्वरले अब्राहमलाई चाहिँ एउटा ठुलो प्रतिज्ञा दिनुभएको छ। त्यो प्रतिज्ञा तँलाई चाहिँ म के गर्छु, आशिष दिन्छु, तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूलाई आशिष दिन्छु, तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ भन्नुको साथसाथै तँलाई एउटा प्रतिज्ञाको देश, ठाउँको पनि एउटा छ नि होइन। जस्तै अहिले हामीले नयाँ करारमा को समयमा आएर अब्राहमको प्रतिज्ञालाई एकदमै महत्त्वपूर्ण किन मान्छौँ भनेदेखि ठाउँ भन्दाखेरि परमेश्वरले पनि प्रभु येशू ख्रिस्टले पनि हामीलाई एउटा ठाउँको बारेमा प्रतिज्ञा गर्नुभएको छ। म जाँदैछु र म ठाउँ तयार गर्न जाँदैछु भनेर प्रभु येशूले भन्नुभएको छ नि। Promise is also about a place होइन, प्रमिस is about prosperity, एउटा आशिषको पनि हो। उहाँले चाहिँ के छ, हामीलाई एकदमै ठुलो प्रस्पर बनाउने, भनौँ म तँलाई आशिष दिएपछि तिमी चाहिँ एकदमै आशिषित हुनेछौ भन्ने कुराहरू र तिम्रो एउटा विशेष स्थान छ भन्ने कुराहरू। र अर्को एउटा चाहिँ के छ भने कभनेन्ट भनेर भन्छ होइन। परमेश्वरले अब्राहमसँग चाहिँ करार बाँध्नु भएको थियो कि करार भनेको चाहिँ अब पुरानो करार नयाँ करार होइन, यो बाइबलमा न्यू टेस्टामेन्ट ओल्ड टेस्टामेन्ट भने त्यही हो नि। अनि अब्राहमसँगको करार चाहिँ कभनेन्टल रिलेसनसिप भनेर भन्छ कि यो चाहिँ परमेश्वरसँग हाम्रो के सम्बन्ध छ त भनेर भन्दाखेरि एउटा सम्बन्ध हुनु पर्यो। कुनै पनि मान्छेलाई तपाईँले चिन्नुभएको छ भनेदेखि ऊ को हो तिम्रो भन्ने सोध्छ नि हामी। ए मेरो साथी हो, कहाँको साथी, हाई स्कुल पढ्दाखेरिको साथी हो कि कलेज पढ्दाखेरिको साथी हो कि काम गर्दाखेरिको साथी हो कि, त्यो चाहिँ एउटा रिलेसनसिप हो। के रिलेसन? ए तिम्रो त्यो बाटोमा भेटेको साथी चाहिँ बस्न पऱ्यो, हामी सँगै एउटै सिटमा पऱ्यो, कुरा गर्दै आएको साथी हो होइन। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, को साथी, what is your relationship with that person. 2 घन्टा कुरा गऱ्यो भन्दैमा एकदमै मेरो ज्यान प्राण दिने साथी भन्दा हुँदैन होइन। तर त्यसको निम्ति एउटा चाहिँ के छ, रिलेसनसिप डिफाइन गर्नुपर्ने हुन्छ। अनि अब्राहमसँग चाहिँ के छ, परमेश्वरले चाहिँ एउटा कभनान्ट, एउटा करार बाँध्नु भएको छ, म तेरो परमेश्वर हुनेछु र तँ मेरो प्रजा हुनेछस् होइन। इजरायलीहरूसँग बाँध्नुभएको करार पनि त्यो हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर अब नयाँ करारमा आउँदाखेरि चाहिँ जुन व्यक्तिको बारेमा यो जिनियोलोजी हो ऊ चाहिँ के छ,
अब्राहमको सन्तान। त्यसपछि आएर यो अब्राहमको सन्तान भन्छ प्रतिज्ञा, प्लेस, ठाउँ र यो सम्बन्धको साथसाथै अब यहाँनिर आएर चाहिँ के छ भने दाउदको पनि छोरा भनेर भनेको छ। दाउदसँग फेरि अर्कै सम्बन्ध छ। दाउदलाई चाहिँ किन यहाँ यो मत्तीको सुसमाचारमा भनेदेखि दाउदलाई परमेश्वरले चाहिँ
इजरायलीहरूको निम्ति एउटा राजा भनेर दिनुभएको थियो कि दाउद चाहिँ एउटा एकदमै प्रख्यात राजा हो। अनि जब मानिसहरूले दाउदलाई सम्झ, ओहो हामीलाई एकजना दाउद जस्तो राजा भए कस्तो राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो। दाउदले चाहिँ उसले चाहिँ सधैँ आफ्नो मानिसहरूको बारेमा सोच्थ्यो, आफ्नो बारेमा भन्दा बढ्ता आफ्नो मानिसको बारेमा सोच्थ्यो र परमेश्वरसँग र मानिसहरूसँग चाहिँ एकदमै ब्यालेन्स, एउटा सन्तुलित सम्बन्ध चाहिँ के छ दाउदले चाहिँ राखेको छ। त्यस कारणले गर्दाखेरि अब यो जुन व्यक्ति भन्दैछौँ ऊ चाहिँ एउटा रियल, जसले एउटा हो, रियल हो भनेदेखि अर्को चाहिँ रोयल हो, एउटा चाहिँ राजकीय घरानाबाट आउने हो भनेर चाहिँ भनेको छ। त्यसकारण ल यो चाहिँ एउटा सेटिङ the stage. त्यसो गरिसकेपछि यहाँ अब यो लेख्ने मान्छे को हो भन्ने कुरा आउन सक्छ। हामीले बाइबल पढ्दाखेरि एउटा सधैँ मनमा सोध्नुपर्ने प्रश्न चाहिँ यो लेख्ने मान्छे चाहिँ कसले लेखाएको रहेछ भनेर सोध्नुपर्छ क्या। परमेश्वरको वचन हो, परमेश्वरले आकाशबाट आकाशवाणी गरेर भन्नुभयो भन्ने हामीले सोचेर हुँदैन होइन। तपाईँहरूको विचारमा कस्तो लाग्छ यो लेखकको? हामी प्रायः मैले सुरु सुरुमा बाइबल पढ्दाखेरि मैले लेखकको मलाई कोही केही मतलब छैन कि कतिजना मान्छे यो मत्तीले लेखेको मत्ती हो भनेर भन्दा जोसुकै होस् मत्ती मलाई उसले लेखेको कुरा भए पुग्छ भन्ने जस्तो लाग्थ्यो क्या मलाई। तपाईँलाई कस्तो लाग्छ? अब यो कसले लेखेको भन्ने थाहा पायो भने चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ? कि ठिकै छ?
जस्तो एकाडेमिक के भन्छ त्यो एकाडेमिक राइटरले लेखेको हुन्छ नि, त्यो त्यस्तो इस्टाब्लिस मान्छेले लेखेको भने चाहिँ यो रिलायबल सोर्स हो, उसले जहाँ पाए त्यही कुरा लेख्दैन भन्ने हुन्छ। जो पाए त्यही लेखाएको रहेछ भने अब गफै दिए हुन्छ नि।
हो,
त्यही भएर कलेजमा पनि रिसर्च गर्दाखेरि चाहिँ एकाडेमिक सोर्स साइट गर्नुपर्छ नि त, किनभने त्यो चाहिँ भ्यालिड हुन्छ।
एकदम राम्रो होइन। यो चाहिँ के छ, के भन्यो भनेर भन्दाखेरि कसले भन्यो भन्ने एउटा सोध्ने, कसले भनेको होइन, उसले त भइगयो भने विश्वास गर्दैन नि होइन। तर उसले भनेको भने ए साँच्चै उसले भने हो भनेर भनेपछि हुन्छ नि। अहिले फेसबुकमा सबभन्दा ठुलो चाहिँ के छ, फेक न्युज आयो भने कस्तो धुमधाम छ होइन। फेसबुकमा सुनेको भरमा मलाई तिमीले कुरा नगर त भन्छ नि मान्छे, ए यो भयो रे भन्छ मान्छे, फोटो राखेर न्युज बनाएपछि सेयर गरेपछि के के भयो के के भयो भन्छ, पछि त हुन्छ। अनि हाम्रो नेपालीको उखान छ नि, कागले कान लग्यो भन्दैमा कागको पछि दगुर्ने कि कान छाम्ने हो भनेर भन्छ नि होइन। थुप्रै मान्छे दौडिरहेछ कान हुँदा हुँदै पनि। त्यो एउटा
यो मलाई चाहिँ एउटा यो लेखकलाई किन हामीले चाहिँ रुचि दिनुपर्छ, इन्ट्रेस्ट दिनुपर्छ त भन्दाखेरि लेखकले वास्तवमा उसले धेरै अध्ययन गरेर होइन, गहिरो अध्ययन गरेर जस अब आफूले अध्ययन गरेर लेखेर अनि अरूलाई चाहिँ नि सिकाउनको लागि लेख्छ भने उसको त केही नै लेखकको कुन भूमिका हुन्छ भनेर त्यो अध्ययन गर्नु चाहिँ एकदम राम्रो हुन्छ कि।
हो हो
अनि किनभने उसले जानेर त उसले लेख्यो नि, उसले त्यतिकै हावाताला त लेखेको छैन होइन। अनिखेरि हुन त अब धर्मशास्त्र बाइबल परमेश्वरको पवित्र आत्माको प्रेरणा पाएर त्यो विद्वानहरूले लेख्यो भन्ने कुरा त छ नि होइन, हामीले सुन्छौँ। तर अब यहाँ हरेक ऊहरू मत्ती, मर्कूस, लुका, यूहन्ना छैन। अब जसरी यहाँ हामी लेखकको सुसमाचार भने मत्तीले लेख्यो भनेपछि सायद मत्तीले यति अध्ययन गर्यो होला नि जस्तो लाग्छ क्या सबै कुराहरू होइन।
हजुर हजुर।
मतलब कति भित्रको कुराहरू चाहिँ नि प्रस्ताउनको निम्ति उसले धेरै अध्ययन गरेर, गहिरो अध्ययन गरेर लेखेको कारण अनिखेरि चाहिँ त्यो लेखकको चाहिँ अलिकति बुझ्नु चाहिँ फरक पर्छ होला जस्तो लाग्छ।
यो मत्तीको केसमा त झन् ऊ चाहिँ प्रभुको एकजना चेलाहरूमध्ये एकजना पर्यो होइन।
चेलै हो पर्छ,
अब चेलाले लेख्नु र अरूले लेख्नुमा त फरक हुन्छ, उनीहरूमा त फर्स्ट ह्यान्ड एक्सपिरियन्स छ, कसले लेखेको भन्दाखेरि त्यो एउटा भयो।
फरक पर्छ।
अनि अर्को एउटा एकदम कसले लेखेको भनेर भन्दाखेरि चाहिँ एउटा हामीले बुझ्नुपर्ने यो जस्तै बाइबलको लेखकहरूको कुरा गर्दा गर्दै परमेश्वरले जहिले पनि उहाँको सन्देश दिनुहुन्छ नि, उहाँले चाहिँ आकाशबाट दिनुभन्दा कुनै मान्छेबाट दिनुहुन्छ क्या। God always uses people to convey his message another people होइन। परमेश्वरले नत्र त खास भने परमेश्वरले त एकदम सजिलो छ नि होइन, आकाश ग्राङ गुरुङ कराएको जस्तै परमेश्वरले पनि यो हो भनेर सबैलाई भनिदियो भनेदेखि त लौ प्रभु भनेर सबैजना हस् भनेर जान सकिहाल्छ नि। बाइबलमा लेखेको छ नि, परमेश्वरले चाह्यो भनेदेखि एकैचोटि सबैलाई नै विश्वास गराउन सक्नुहुन्छ उहाँले। तर उहाँलाई त्यो बाटो उहाँले त्यसो गर्नुहुन्न। किन गर्नुहुन्न भनेदेखि उहाँले चाहिँ परमेश्वरले मानिसलाई सहायता गर्न, मानिसलाई आशिष दिनको निम्ति मानिसलाई नै प्रयोग गर्नुहुन्छ होइन। मानिसको भूमिका चाहिँ महत्त्वपूर्ण छ। उहाँले हामीलाई एउटा चाहिँ स्पेक्टाकल भन्छ नि, खालि दर्शकको रूपमा राख्नुहुन्न कि कहिले पनि। परमेश्वरको राज्यमा हामी खालि ओहो राम्रो ताली बजाउने मात्रै होइन होइन। परमेश्वर राज्यमा हामी चाहिँ के हो, एउटा चाहिँ उहाँले चाहिँ सँगै को-वर्कर, सँगसँगै काम गर्नेहरू। अब मेरो पनि हिस्सा छ, मैले यो गरेको, भोलि जब परमेश्वर राज्यमा हामी हुन्छौँ भनेदेखि तिम्रो योगदान परमेश्वरले हामीलाई देखाउनुहुन्छ होइन। तिमीले चाहिँ के गरेछौ, तिमीले चाहिँ यति मेहनत गरेछौ, ल तिम्रो thank you, यो राज्यमा तिम्रो पनि के छ, एउटा हिस्सा छ। तिमी चाहिँ एउटा परदेशी जस्तो एउटा बाहिरको मान्छे बसेछ, ए कस्तो राम्रो है प्रभुको राज्य भन्ने मात्र होइन, त्यसमा चाहिँ के छ, प्रभुको राज्यमा म पनि एउटा सहभागी भएको छु भनेर। अनि परमेश्वरले चाहिँ त्यो गर्ने भएकोले गर्दाखेरि उहाँको सन्देश चाहिँ खालि स्वर्गबाट आएको जस्तो हो त्यो यो भने ल मैले टाइप भने यो क लेख ख लेख भने यसरी टाइप गराउनुहुन्न कि उहाँले। कुनै कुनै गराउनु 10 आज्ञा मोसालाई परमेश्वरले गराउनु भयो, एक दुईवटा एकदमै महत्त्वपूर्ण कुराहरू उहाँले गराउनुहुन्छ भनेदेखि, तर कतिवटा कुरा चाहिँ उहाँले हामीलाई विभिन्न परिस्थितिमा पठाउनुहुन्छ र हामीलाई विभिन्न परिस्थितिमा पठाएपछि अनि त्यो परिस्थितिबाट हामीले एउटा अनुभव पाउँछौँ नि, अनि त्यो अनुभवलाई प्रयोग गरेर ल तिमीले लेख त तिमीलाई कस्तो लाग्यो, अब मेरो वचन चाहिँ यो हो होइन, ल तिम्रो आफ्नो अनुभवबाट, आफ्नो सन्दर्भबाट, आफूले देखेको कुराहरूबाट, आफूले जानेको सिपहरूलाई प्रयोग गर, तिम्रो व्यक्तिगत
कुरालाई प्रयोग गरेर चाहिँ यो सन्देश लेख भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि मत्तीले लेख्दाखेरि कसले लेखेको भनेर भन्दाखेरि हामीलाई यो मत्तीले लेखेको हो भनेर भन्दाखेरि मत्तीको बारेमा अलिकति थाहा पायो भनेदेखि उसको अनुभव के थियो त भन्नेबाट हामीले एउटा चाहिँ अर्को इन्साइट पाइरहेको हौँ। परमेश्वरले मत्तीको एउटा आफ्नै उसको गुणहरू, उसको सिपहरू, उसको अनुभवहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ कि यसमा, होइन। अनि त्यो लेख्दाखेरि अनि जब हामीले चाहिँ मत्ती को हो भनेर थाहा पायो भनेदेखि ऊ त यस्तो रहेछ नि, प्रभुको चेला हुनुहुँदो रहेछ। अनि अर्को के थाहा छ हामीलाई मत्तीको बारेमा? प्रभुको चेला बाहेक अरू उसले के काम गर्थ्यो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि?
कर उठाउनु।
मती चाहिँ कर उठाउने
कर उठाउने, होइन, एकदम कर उठाउनु च्याम्पियन मान्छे, हरेक मान्छेसँग तिम्रो हिसाब गर्ने च्याम्पियन हुन्छ नि त, होइन, कर उठाउनेहरू।
फर्स्टतिर
अनि रेकर्ड राखिरहेको हुन्छ कर उठाउनेहरूले। अनि यो तिमीले दियो कि दिएन कर, ऊ 6 महिना अगाडिको तिम्रो हिसाब बाँकी छ यहाँ भन्ने आउन सक्छ नि त कर उठाउनेमा। अनि उसले यहाँ लेख्दाखेरि यो वंशावली लेख्दाखेरि उसले त के छ एकदम मिलाउन सक्ने कारण चाहिँ त्यो छ, उसको गुण त्यहाँनिर के छ, कर उठाउने लेख्ने मान्छेको नाम नै नाम लेख्ने र कति हिसाब छ भनेर राख्ने हो नि त।
हो नि, एकदम हो नि। मलाई एउटा कुरो के मन लाग्यो भने पास्टरमा, यो मलाई बाइबल मलाई किन एकदम परमेश्वरको वचन किन सत्य हो, किन राम्रो छ, किन मनपर्छ भनेर मलाई सोधिहाल्यो भने अरू जस्तो सट्टाएर परमेश्वर आउनुभयो, प्रभुले यो गर्नुभयो, त्यो गर्नुभयो, यसरी राम्रो गर्दै जानुभयो, यस्तो गर्नुभयो, त्यो मात्र होइन क्या। तर वंशको कुरा जुन कहाँबाट सुरु भयो त होइन, एउटा इतिहासको कुरा क्या, वंशावली।
हो
जस्तै अब हामी कहीँ गयो भने हाम्रो आइडेन्टिटी खोज्छ नि कसैले होइन, तिम्रो बाउ बाजे के हो, तिम्रो घर कहाँ हो, सबै एउटा खोजेपछि त्यो मान्छेलाई स्पष्ट हुन्छ कि ओ फलानु चाहिँ नि हो रहेछ, ल फलानु ठाउँको फलानुको छोरा नाति यो रहेछ, ल हो रहेछ भन्ने एउटा उसलाई कन्फर्म हुन्छ नि।
हजुर हजुर
त्यस्तै यो धर्मशास्त्र बाइबलमा वंशावली राखेको जुन म पढ्छु नि, हुन त पढ्न त मान्छेलाई दिक्क त लाग्छ, नाम पछि नाम, यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो हुँदै त जान्छ। तर वास्तवमा यो वंशावलीले चाहिँ नि एकदम 100% सत्य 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 नै हो क्या। मलाई चाहिँ एकदम मनपर्ने चाहिँ वंशावलीको चाहिँ नि त्यो मान्छेले पढेपछि अनि त्यो मान्छेले वंशावलीको सुरुबाट आइसकेपछि त्यो मान्छेले चाहिँ जसो पछि हट्दैन क्या, किनकि त्यसमा चाहिँ नि मलाई एकदम मनपर्ने चाहिँ त्यो पनि हो क्या।
हो हो एकदम यो प्रमाण जस्तै भयो।
अनि त्यस्तै कुराहरू राखेको छ।
यो चाहिँ प्रमाण, यो चाहिँ खालि अन्दाजको भरमा मलाई यस्तो लाग्यो, यो परमेश्वरले मलाई सपना देखाउनु भयो भन्ने हिसाबमा होइन कि नपत्याइ यहाँ हेर उसको बुवा, उसको बुवा, उसको बुवा, होइन, उसको बुवा
हजुर, प्रमाण हो। होइन, उसको हो नि, अब दाउदको कुरा छ, हजुर अब्राहमको कुरा छ होइन, सबै छ नि त, पुगेछ अनि हो, त्यो राम्रो एकदम।
अब्राहमसम्मै पुगेको छ। हो ल भन्दाखेरि चाहिँ अब हामीले दुईवटा कुरा थाहा पाउनु पर्यो। कसले लेखेको भन्दाखेरि प्रभु येशू ख्रीष्टको चेला जो चाहिँ कर उठाउने मान्छे थियो, होइन। र अलिकति कर उठाउने भनेर भन्दाखेरि अलिकति हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि येशू ख्रीष्टले सधैँ कर उठाउनेहरूलाई पापीहरूसँग तुलना गर्नुहुन्थ्यो। येशू ख्रीष्टले नभनौँ होइन, त्यो समयमा मानिसहरूले, इजरायलीहरूले होइन, तिमीहरू कर उठाउने र पापीहरू जस्तो नहो भनेर भन्नुहुन्थ्यो नि।
इजरायलीहरूले
मत्ती चाहिँ के छ, कर उठाउने छ।
कर उठाउने किन
कर उठाउनेलाई किन पापी भने होला? यहाँ त अहिले कर उठाउनु त हाम्रो आइआरएसहरू पापी हो उनीहरू। आइआरएस भनेपछि कस्तो आइआरएस रहेछ है भनेर हामी भन्छ, भन्दैनौँ नि। मन त पर्दैन हामीलाई अवश्य पनि उनीहरू होइन, कर उठाउनेहरू तिनका दिन हुन त कहिलेकाहीँ त ट्याक्स अमेरिकामा त रिटर्न गर्दाखेरि त मनपर्छ हामीलाई,
के गर्दाखेरि मन पर्दैन।
तर लिँदाखेरि अलिकति बोर लाग्छ नि, कस्तो लिएको हाम्रो पैसा भनेर होइन। चन्दा बहिनीलाई मनपर्छ जस्तो लाग्दैन मलाई।
वर्षभरि तिरे फेरि पनि तिर्नु पर्ने भनेर।
तलबको एक के भन्छ, तलबको एक तिहाई नै लगिदिन्छ नि होइन, खै आधै लगिदिन्छ,
28%।
28%। ल 28%। यो कर भनेको पनि अचम्म छ, सरकारले जहाँ पनि कर लिइरहेको हुन्छ, 28% त पैसा कमाउन साथ लियो, त्यसो किन्यो, फेरि अर्को 7% लिन्छ हरेक ट्रान्ज्याक्सनमा त।
जे किन
खानु गयो 13% लिन्छ होइन,
जे गर्दाखेरि पनि अब गाडी चढ्यो, गाडी किन्यो, त्यसको 13%, गाडीको लागि पेट्रोल राख्यो, त्यसमा पनि हाम्रो पैसा हिसाब गर्दै जाँदाखेरि त के छ, आधा पैसा त सरकारले सुइङ्क लगाएको हुन्छ।
लग्यो हुन्छ,
अनि मन नपर्ने भनेपछि किन मन परेन भने उनले भने होइन। तर त्योभन्दा पनि इजरायलहरूको चाहिँ अलिक फरक छ।
फरक छ।
तर मन पर्दैन भन्नु एउटा कुरा हो, तर पापी भन्नु अर्कै कुरा हो नि त।
त्यो त अर्कै कुरा। तर त्यतिखेर यहुदी धर्मगुरुहरूले र अरूहरूले चाहिँ नि मतीले चाहिँ नि कति उठाएर कति पैसा आफूले पनि राख्ने, त्यही कारणले पनि हो किन मन नपराएको, त्यो भित्र त्यो पनि हुन्थ्यो किन, त्यही कारणले पनि
हो, उनीहरूले त्यतिखेर कस्तो थियो भनेदेखि कर उठाउँदाखेरि चाहिँ
उठाउनु पर्ने चाहिँ ऊ अलिक बेसी उठाइदिने अथवा उठाएको जति सरकारलाई तिर्न त तिर्ने, तर कति कुराहरू आफूले पनि राख्ने यस्तो
हिनामिना गर्ने।
त्यतिखेर ल अब कर उठाउने चलन कस्तो थियो भनेदेखि कर चाहिँ रोमी सरकारले उठाउँथ्यो होइन।
उठाउँथ्यो।
रोमी सरकारले कर उठाउँदाखेरि चाहिँ उनले के गर्थ्यो भनेदेखि यो विशेष गरी इजरायलीहरू चाहिँ ग्रुप ग्रुपमा बस्नेहरू, कम्युनिटीमा जस्तै हामी नेपाली जस्तै भनौँ, मलाई त नेपाली र इजरायली त्यस्तै त्यस्तै लाग्छ, किन हो देश पनि त्यस्तै त्यस्तै। उनीहरूको इजरायलमा पनि शनिबार बिदा, हाम्रो पनि शनिबार बिदा, उनीहरूको पनि फुच्चे यत्रो देश, हाम्रो पनि फुच्चे त्यत्रो देश।
हो।
उनीहरूको देश पनि सानो भए पनि पहाड हिमाल तराई सब छ, हाम्रो पनि छ होइन। अनि उनीहरू पनि धेरै हडताल गर्नेहरू हो, हामी पनि धेरै हडताल एकदम हडताल गर्नेहरू हो नि होइन। त्यो उनीहरू पनि माओवादीहरू जस्तै थुप्रो छ कि उनीहरू पनि होइन। यो येशू ख्रीष्टको एकजना चेला पनि इजरायली माओवादी थियो होइन। अनि अर्को पनि थुप्रो के के छ, थुप्रो जे होस् मिल्छ ल होइन।
मिल्छ मिल्छ।
हामी पनि अर्को एउटा रियल इजरायली हो कि के हो थाहा छैन, नयाँ करारको होइन। तर अहिले भन्न खोजेको कुरा चाहिँ उनीहरू चाहिँ यसरी कम्युनिटीमा बस्दाखेरि चाहिँ रोमी सरकारले चाहिँ कर उठाउँदाखेरि अलिकति उनीहरूलाई अप्ठ्यारो के, घेटो भन्ने शब्द बुझ्नुहुन्छ भनेको चाहिँ यो एउटा टोल सबै बसिरहेछ, मान्छे कर लिन गयो भनेदेखि उसलाई कर उसले पिट्ने के, त्यहाँको मान्छे पिटेर तिम्रो के हो यस्तो पनि कर उठाउने हामीलाई भनेर दिन ल भन्नेहरू होइन।
ए
कति झगडा गर्नु उनीहरूले, पिट्नु कति पिट्नु, जति पिटे पनि हुँदैन, फेरि त्यस्तै हुन्छ, बरु पिटेको सहन छ होइन भने मान्दैन।
हो हो
उनीहरूलाई के गरेर यिनीहरूबाट राम्रोसँग कर उठाउने भन्दाखेरि रोमी सरकारले चाहिँ एकदम राम्रो बुद्धि पुर्याएको कि अब हाम्रो मान्छे पठायो भनेदेखि यिनीहरूले दिँदैन, उनीहरूकै मान्छे चलाउँ भनेर ल उनीहरूको मान्छे को बाठो छ, को अलिकति चलाक छ, उनीहरूलाई तिमीहरू आऊ यहाँ जागिर खाने भनेर भने होइन, खाने किन नखाने जागिर होइन भनेर भन्छ। ल तिमीहरू चाहिँ तिम्रो जिम्मा कर उठाउने त्यो मान्छेहरूको होइन, कर उठाउने, तर यति पैसा तिम्रो जिम्मा चाहिँ तिम्रोमा यति मान्छे 10,000 मान्छे छ यो ठाउँमा, 10,000 मान्छेको 5 रुपियाँको दरले 50,000 हुन्छ भनेदेखि तिम्रो चाहिँ हरेक वर्षको कोटा चाहिँ के छ 50,000 छ, तिमीले ल्याउनु पर्छ, त्योभन्दा बढ्दा उठाएको सबै तिम्रो भन्ने चाहिँ रोमी सरकारले त्यसै भन्यो।
तिम्रो
अनि त्यो भनिसकेपछि अब कर उठाउनेहरू त एकदम खुसी होइन, त्यो त एकदमै गर्न सक्छु म, कति नदिने मैले दियो भनेपछि दिइहाल्छ नि। अनि त्यो भन्दाखेरि फेरि रोमी सरकारले उनीहरूलाई अलिकति अधिकार पनि दिन्छ, तिमीलाई पुलिस चाहियो भने यहाँ भन ल, यहाँ हामी पठाइदिन्छौँ भनेपछि उनीहरू इजरायलीहरूको बिचमा इजरायलीलाई नै कर उठाउनु लगाएर गर्ने भयो। अनि इजरायली अर्को बाँकी इजरायलीहरूले त साह्रै रिस उठ्यो, तिमी के हो, तिमी इजरायली कि तिमी रोमी? अनि इजरायली भएर त्यो अन्य जाति मान्छेहरूसँगको पट्टि लागेर हामीसँग कर उठाउने भनेर उनीहरूलाई चाहिँ एउटा चाहिँ देशद्रोही भने जस्तै जातिद्रोही, हाम्रो दुश्मन भनेर उनी भित्रदेखि रिस उठ्ने कि यो कर उठाउनेहरू शत्रुसँग मिलेर हामी आफ्नो मान्छेलाई चाहिँ के छ ठग्नेहरू यस्तो पनि हुन्छ कर उठाउने भनेर उनीहरूले मन नपराउने कारण चाहिँ त्यो हो।
त्यो पनि
त्यसकारण त्यस्तो मान्छेले प्रभुले चेला छानेर लेखाउन लाउनु भएको छ।
त्यही त
अनि त्यो छ होइन। र यो अब कसले लेखेको भनेर भन्दाखेरि हामीले त्यस कारण बुझ्नुपर्ने कुरा चाहिँ के छ, प्रभु येशूको चेला मत्ती भन्नेले लेखेको र त्यो मत्ती चाहिँ के छ कर उठाउने मान्छे छ। कर उठाउने मान्छे भन्दाखेरि ऊ एउटा राम्रो पक्ष पनि छ, राम्रो पक्ष के छ, ऊ एकदमै रेकर्ड राख्नमा राम्रो छ भनेदेखि अर्को पक्षमा उसको नराम्रो पक्ष पनि छ, उसलाई कसले पनि मन पराउँदैन मान्छेहरूले, मत्ती ए थाहा छ ल भयो भनेर भन्ने खालको छ होइन।
राम्रो छ।
तर प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि ऊ परिवर्तन भएको छ होइन।
भएको छ भने
प्रभु येशूमा विश्वास गरेपछि चाहिँ उसले मान्छेहरूलाई पहिला चाहिँ के थियो, 5 रुपियाँ निकाल त भनेर भन्थ्यो भनेदेखि 5 रुपियाँ होइन मलाई 1 रुपियाँ दिए पुग्छ। यसपालि 50,000 कोटा पुर्याउनु पर्ने र म 500-600 रुपियाँ नपुगिदिई म मेरो खर्चबाट तलबबाट काटेर पनि राख्छु भनेर भन्ने बन्छ। पहिला 50,000 छ भनेदेखि 1 लाख 2 लाख बनाउने मान्छे होइन, अब चाहिँ के छ 50,000 भन्दा पनि कम बनाउने भइरहेछ। परिवर्तन त्यसरी भएको छ। अब उसको मान्छेहरूलाई चाहिँ उसले के छ पैसाको लागि होइन, अब सहायता गर्ने हिसाबले चाहिँ उसले गर्दाखेरि चाहिँ के हुन्छ, फरक हुन्छ। त्यो छ भनेदेखि अब यो त भयो कसले लेखेको। अनि दोस्रो कुरा हामीले कुनै पनि पुस्तक पढ्दाखेरि यहाँनिर कसले लेखा त यो होइन, लेखेपछि कुनै पनि मान्छेले अब जस्तै कतिजना मान्छेले पत्रिकामा लेख लेख्ने भनेर भन्छ, कसैले किताब लेख्ने भनेर भन्छ, कसैले सानो न्युज लेख्ने भनेर भन्छ, कसैले फेसबुकमा म दुई लाइन पोस्ट गर्ने भन्छ होइन। जेसुकै होस् एउटा प्रश्न चाहिँ लेख्ने मान्छेले सोच्नुपर्ने यो कसले पढ्छ Who you are the audience भन्ने कुरा चाहिँ एकदमै थाहा पाउनुपर्छ होइन। पढ्ने चाहिँ सबै नेपाली, तर भाषा चाहिँ स्पेनिसमै लेख्यो भनेदेखि मिलेन होइन। अब यसले के लेखायो भनेर भन्छ नि होइन, यो त कसले पनि पढ्दैन स्पेनिसहरूले, यो को हो यो मान्छे, उसले लेखे किन पढ्नु, उसले हाम्रो भाषामा लेख्यो भने हाम्रो यस्तो त कच्छ कच्छ यस्तो फाल्तु लेख्नेहरू भनेर उनीहरूले पनि पढ्दैन, नेपालीहरूले पनि पढ्दैन। अनि त्यो भएकोले गर्दाखेरि कुनै पनि पुस्तक पढ्दाखेरि कसले लेखेको र उसले कसलाई लेखेको भन्दाखेरि हामीले एउटै कुरो कसलाई लेखेको भन्नेबाट चाहिँ के हुन्छ, फरक शब्द प्रयोग गर्छौँ, फरक तरिका प्रयोग गर्छौँ होइन। त्यो जस्तै यहाँ मत्तीले पनि लेख्दाखेरि चाहिँ उसको मनमा चाहिँ अस्ति हामीले अलिकति यो चारवटा सुसमाचारको बारेमा किन चारवटा सुसमाचार हुनु पर्यो भनेर भन्दाखेरि अलिकति छलफल गरेका थियौँ, याद छ? कसलाई लेखेको मत्तीले?
इजरायलीहरू।
एउटा चाहिँ इजरायली यहुदी विश्वासीहरूलाई, यहुदी विश्वासीहरूलाई किन लेखेको भनेर भनेको थियौँ हामीले।
उनीहरूले लेख्नुको कारण चाहिँ नि जस उनीहरूले चाहिँ नि अब जस्तै ग्रिकहरूलाई, यहुदीहरूलाई, इजरायलहरूलाई लेख्नुको चाहिँ नि उनीहरूले मतलब उनीहरूबाट धेरै कुराहरू लेखेको कुराहरू चाहिँ नि सिकोस्, जानोस्, बुझोस् भनेर नै हो क्यारे।
हो।
त्यसरी
र अर्को कुरा इजरायलीहरूलाई लेखेको, इजरायली यहुदी विश्वासीहरू होइन, इजरायली र यहुदी भन्दाखेरि यो कुरा एउटै हो। उनीहरू दुईवटा देश, एउटालाई इजरायल एउटालाई यहुदा भन्थ्यो।
कुरा एउटा
अब इजरायली भने पनि हुन्छ, यहुदी भने पनि हुन्छ होइन।
यहुदी
उनीहरूलाई चाहिँ लेखेको हो। अनि त्यसका यो मत्तीको पुस्तक चाहिँ यो पुरानो करारमा सबभन्दा पहिलो राख भएको कारण चाहिँ त्यो पनि हो, किनभने यो चाहिँ के छ, सबभन्दा पुरानो करारसँग सबभन्दा मिल्ने छ ऊ चाहिँ। खास कुन चाहिँ पहिला लेखेको भनेर भन्दाखेरि मर्कुसको सुसमाचार चाहिँ सबभन्दा डेट अनुसार हेर्ने हो भनेदेखि चारवटा सुसमाचार मध्ये मर्कुसको सुसमाचार चाहिँ पहिले लेखेको हो होइन। तर पनि यहाँ अगाडि राख्दाखेरि चाहिँ कसलाई राखेको छ, मत्तीलाई राखेको छ। अझ मत्तीभन्दा अगाडि त अर्को पावलले लेखेको पत्रहरू अगाडि छ होइन, त्यो अगाडि भए पनि तर के छ यहाँ यो यिनीहरू चाहिँ यो अगाडि हुनुको कारण चाहिँ के छ भनेदेखि यो एउटा ब्रिज जस्तो पनि हो।
पत्र
पुरानो करारबाट नयाँ करारमा आउनलाई एउटा पुल चाहियो नि होइन।
चाहियो,
त्यो पुल चाहिँ के छ, पुलमा मेडिएटर जस्तो के, पुलले चाहिँ के गर्छ, दुवैतिर छुनुपर्छ। यता जस्तै अब हाम्रो मेचीपारीको पुलमा छ भने इन्डियालाई पनि छुनु पर्यो, नेपाललाई पनि छुनु पर्यो। त्यो पुलले म चाहिँ नेपालको भन्न पाएन, हाम्रो जग्गामा नछुँदा भन्छ उसले होइन, उसले यताको भने यताको नछु भन्छ, कहाँ हावामा अड्किन त सक्दैन पुल।
सक्दैन भने
त्यसकारण दुवैतिर छुनुपर्छ, म तिम्रो पनि हो, म तिम्रो पनि हो भनेर चाहिँ भन्नुपर्ने भएकोले गर्दाखेरि यो मत्तीको सुसमाचार चाहिँ के छ, नयाँ करार र पुरानो करारको पुल हो होइन।
फुल हो राजदूत।
पुरानो करार मात्र भएको मान्छेले अब एकचोटि के हो यो नयाँ करार भन्दाखेरि त अचम्म अर्कै अर्कै आउँदाखेरि अलिकति कस्तो कस्तो हुन्छ। त्यसकारण के छ, यहाँ धेरै यहुदीहरूले बुझ्ने भाषामा लेखेको चाहिँ के छ सुसमाचार। पुरानो करार पढिराखेको मान्छेले ए अब्राहम, ल अब्राहम त हाम्रै मान्छे हो नि, दाउद झन् हाम्रो मान्छे भनेर पहिला यहाँ एक अध्याय पढ्दाखेरि ओहो कति खुसी हुन्छ उनीहरू, यो नाम मैले पहिल्यैदेखि पत्ता लगाउनु खोजेको थिएँ, बल्ल पाएँ भनेर यो उनीहरू के हुन्छ, खुसी हुन्छ। अनि हामीलाई चाहिँ बोर लाग्छ होइन यो पढ्दाखेरि, किन यो लेखे मत्तीले नाम अब्राहम, इसाक, याकुब, आराम पनि नाम हुन्छ र भन्ने जस्तो लाग्छ होइन, सलमोन, अनि को छ यार, ल रहबाम, कसो कसो नाम छ नाम छ, हाम्रो नेपाली नाम नै एक दुई चारजना मात्रै छ। राम भन्ने एकजना रहेछ ल यहाँ होइन, यो हो राम भन्ने छ, अर्को छ जे होस् यो नामहरू जति अप्ठ्यारै छ भनेर अब हामी चर्चमा धेरै सुनेर ओहो मलाई त थाहा छ, मलाई त अप्ठ्यारो लाग्दैन भन्ने मनमा त आउला तपाईँको होइन, तर अप्ठ्यारै छ यो तपाईँहरूले सही भयो भने होइन।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
अनि तर इजरायलीहरूले यहुदीहरूले पढ्दाखेरि चाहिँ ओहो यो त ठिकै रहेछ नि त, यो त हाम्रै हो मान्छेहरू सब भन्ने जस्तो हुन्छ। उनीहरूले चाहिँ उनीहरूको भूमिमा के छ टेक्यो त्यहाँनिर त्यो छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि थुप्रै मत्तीले जति पुरानो करार कोड अरू कसैले पनि गरेको छैन यो तिनवटा चारवटा सुसमाचार होइन। पुरानो करारमा यसो भनेको छ, यसो भनेको छ। तपाईँले यो बाइबलमा तल्लो लाइनमा हेर्नुभयो भने यो यहाँ 1:11, 2 राजा 24:14, 15, 2 इतिहास 36:10, यर्मिया 27:20 भनेर यहाँनिर तल सबै के छ,
यो फुटनोट तल हेर्नुभयो भने यहाँ सबै पुरानो करार धेरै तपाईँले भेटाउनुहुन्छ। त्यो चाहिँ किन भनेदेखि उसले चाहिँ धेरै अब यहाँनिर पुरानो करार मात्र पढिराखेको मान्छेहरूलाई एउटा नयाँ सिकाउनु खोजेको भयो। त्यो भएकोले गर्दाखेरि पुरानो करार छ भनेदेखि। अनि अर्को कुरा चाहिँ तपाईँले याद गर्नुहोस्, मत्तीको पुस्तकमा किङडम अफ गड भन्ने शब्द प्रयोग गरेको छैन, किङडम अफ हेभेन छ, स्वर्गको राज्य। परमेश्वरको राज्य भन्नुपर्ने ठाउँमा उसले स्वर्गको राज्य भन्नुभएको छ, किन होला?
परमेश्वरको राज्य भन्नुपर्ने ठाउँ स्वर्गको राज्य भनेको छ।
मत्ती
हुन त परमेश्वर नै स्वर्गको हुनुहुन्छ त, अनि यो भन्नु खोजेको त एउटै होला नि त।
त्यो पनि हो होइन, खास खास भने त्यही दुइटै एउटै हो।
एउटै हो।
तर उसले त्यो शब्द प्रयोग गर्नुमा चाहिँ एउटा विशेष कारण चाहिँ के छ भनेदेखि इजरायलीहरूले, यहुदीहरूले चाहिँ परमेश्वरको नाउँ लिँदैन। गड भन्ने शब्द तपाईँले यहुदीहरूले हेर्नु, उनी जी अनि वो काटेर स्पेस राखेर डी लेख्छ।
जी
जस्तै हाम्रो नेपाली कल्चरमा पनि ठुलो मान्छेको नाम लिँदैन नि होइन, श्रीमान श्रीमतीमा पनि श्रीमतीले श्रीमानलाई नाम काटेर बोलाउँछ, बोलाउँदैन नि होइन।
नाम काटेर बोलाउँदैन।
छोराछोरीले बुवा आमालाई नाम काटेर बोलाउँदैन। आज अमेरिकामा त बोलाउँदो रहेछ, छक्कै पऱ्यो है म त, मिस्टर this भनेर भन्छ नाम। तर यहुदी कल्चर नेपाली कल्चरसँग मिल्ने कि परमेश्वरको कसरी नाम बोलाउन सक्यो तिमीले? God, how can you say God भनेर भन्छ होइन। परमेश्वरको राज्य, तिम्रो परमेश्वर राम्रो राम्रो आदर गरेर पो। एउटा आज्ञा के छ, डन परमेश्वरको नाउँ व्यर्थमा नलिनु भन्ने एउटा छ नि त, एउटा 10 आज्ञा।
छ छ
अनि उनीहरूले चाहिँ त्यो नाउँ, तिमीहरूले मेरो नाउँ बेकारमा व्यर्थमा लिइराख्ने होइन है भनेर they take it very seriously. अनि खास पुरानो करारमा परमेश्वरको नाउँ चाहिँ यहोवे YSWS भन्ने शब्द छ, त्यो नाउँ उनीहरूले लेख्दा पनि लेख्दैन यहुदीहरूले, किनभने त्यस्तो आदर गर्छ कि हामीले अब जस्तै भनौँ कसो एकदम आदर गरिरहेको मान्छेले तपाईँले पहिलो उसको पहिलो नाम राखेर बोलाउनुहोस् त बोलाउन सक्नुहुन्छ, कस्तो एकदमै अप्ठ्यारो लाग्छ नि भित्रैदेखि नै, कहाँ बोलाउँछ।
यो
अरू हामीभन्दा ठुलो मान्छेलाई पनि नाम मात्र गर्नु छ भन्दा हामी कि दाई भन्छौँ कि यो नाम लिएर दिदी भन्छौँ कि यो एउटा न एउटा हामी थप्छौँ होइन।
थप्छौँ हजुर भनेर थप्छौँ।
त्यो पछि बल्ल अलिकति सन्चो हुन्छ,
हो हो।
केही थपेन भनेदेखि त हामीलाई एकदम अप्ठ्यारो हुन्छ नि, यो कसरी भन्ने म त भन्न सक्दैन भनेर यहाँको मान्छेले यत्रो फुच्चेले पनि मिस्टर भनेर होइन नाम भनेर भन्दाखेरि उनीहरूको धेरै सुनिराखेको त हामीलाई ठिकै लाग्छ। सुरु सुरुमा मलाई त्यो विदेशीहरू आएर हाम्रो पास्टर बाबाको नाउँ भनेर यो बोलाउँदाखेरि कस्तो यो मान्छे जवान मान्छेहरू पनि बोलाएको जस्तो लाग्थ्यो कि मलाई, किनभनेदेखि अब हामीले त भन्दैन थियौँ, तर उनीहरूले चाहिँ भनिरहेको छ हामीभन्दा जवान यो मान्छे त यस्तो भने कस्तो यो के सोमत नभयो के भन्छ नि मान्छेले चाहिँ त्यो भनेर भन्ने जस्तो लाग्थ्यो। तर उनीहरूको संस्कृति नै त्यस्तो रहेछ, उनीहरूले यहाँ चाहिँ नाम भनेर भनेर रिसाउँछ। मेरो नाम छैन के हो, मलाई दाई भाइ दिदी बहिनी के हो, तिम्रो दिदी हो, दिदी हो, म तिम्रो दाई हो, म तिम्रो दाई होइन, मेरो नाम भन्ने भनेर भन्छ यहाँको मान्छेले त होइन। एकदम फरक। यहाँ चाहिँ हामीलाई चाहिँ दिदी साथी भन्यो भने कस्तो राम्रो लाग्छ, उनीहरूलाई चाहिँ मन पर्दैन। म उसको साथी त हुन सक्ला, तर अहिले तर मेरो नाम भने मलाई मनपर्छ, आइडेन्टिटी, उसले मेरो नाम बिर्स्यो होला नि यो भन्यो भनेर भन्छ।
आइडेन्टिटी।
तपाईँले नाम भन्नु भएन भनेदेखि चाहिँ के छ, तिमीले मेरो नाम सम्झ्यौ ओहो भनेर कस्तो खुसी हुन्छ नि
नाम भन्ने कति खुसी हुन्छ है खुसी हुन्छ
होइन। त्यसै यो दुईवटा कल्चरल क्लास भन्छ हाम्रो, इस्टर्न कल्चर र वेस्टर्न कल्चरको चाहिँ के छ, मान्छेले फर्स्टचोटि बोलाउँदाखेरि नै क्लास हुन्छ, कुरा गरेकै छैन, कुरा गर्नु त बाँकी नै छ, कति रिसाउने हो कुरा गरेपछि, अब नाम भन्दाखेरि नै त्यस्तो हुन्छ होइन। त्यसकारण यो मत्तीले लेख्दाखेरि स्वर्गको राज्य भनेर भन्दाखेरि चाहिँ के छ भने बेकार म परमेश्वर पनि यहुदीले पढ्दा पनि रिसाउन सक्छ, के हो यो, कति लिएको तिम्रो नाम व्यर्थमा नलियो भने उसले ल फेरि परमेश्वरले ल यहाँ पनि त्यति सस्तो बनाउने हो भनेर उनले के भन्छ त्यो भन्छ।
परमेश्वर
त्यस कारणले गर्दाखेरि यो परमेश्वरको राज्य चाहिँ नदिएको होइन। र यसमा कति समय भयो हाम्रो छ है, कति बजे जानुपर्ने हाम्रो नारायण भाइको?
10 बजे पुग्नु पर्ने हो।
10 बजे जाने होइन, ल त्यसै पुग्नुपर्ने हो। कति समय लाग्छ तपाईँले ड्राइभ गर्नलाई?
लाग्छ 15-20 मिनट।
15-20 मिनट लाग्छ, ल 15 मिनट भन्छ नि है। त्यसो तिनवटा एकदमै मुख्य शिक्षा छ म यो मत्तीको पुस्तकमा।
उसले चाहिँ येशू ख्रीष्टको बारेमा हो होइन, मत्तीको पुस्तक येशू ख्रीष्टको बारेमा भएको सबभन्दा पहिलो कुरा चाहिँ उसले चाहिँ के भनेर प्रभु येशू ख्रीष्टलाई कसरी प्रस्तुत गर्ने त अब यो यहुदी विश्वासीहरूलाई होइन, सबैजना यहुदीहरू छ विश्वास गर्छु भन्नु खोजिरहेको छ होइन, उनीहरूलाई चाहिँ अब म येशू ख्रीष्टको बारेमा बताउँछु, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर भन्दाखेरि नम्बर 1मा येशू ख्रीष्ट को हुनुहुन्छ? राजा हुनुहुन्छ होइन। यो slide number 2, Jesus is the Messiah from the line of David, born as a king and died as a king. उहाँ जन्मँदाखेरि पनि यहुदीहरूका राजा भएर जन्मनु भएको उहाँ कहाँ हुनुहुन्छ भनेर भन्ने मत्ती मात्रै हो होइन। सुरुमा नै जन्मदाखेरि के छ, जन्मदै राजा भएर जन्म, को जन्मिन्छ राजा भएर जन्मिन्छ? राजकुमार भएर जन्मिन्छ नि होइन। जन्मँदाखेरि त जन्मन साथ राजा त हुँदैन, तर प्रभु येशू ख्रीष्ट जन्मँदाखेरि राजा भएर जन्मनु भयो। अनि पूर्वका ज्योतिषीहरू आयो उहाँ राजाकोमा आउँदाखेरि, अब राजा जन्म्यो भन्दैन जानुपर्ने कारण के हो त? हरेक देशमा राजा छ, हरेक देशमा एक एकजना राजा जन्मिरहेछ होइन। यो हरेक वर्ष नजन्मे पनि अब 4-5 वर्ष 4-5 वर्ष त जन्मिरहेको हुन्छ, किन जानु पर्यो होइन राजा मात्रै हो भनेदेखि? तर के छ, त्यो चाहिँ राजाहरूका राजा हुनुहुन्छ। It's not just any ordinary prince र एनी अर्डिनरी किङ होइन। त्यो एउटा चाहिँ के छ, त्यो आकाशमा हेर्नेहरूले थाहा पाए कि यो जन्मेको राजा चाहिँ यो चान्चुनको राजा होइन, यो चाहिँ किङ अफ किङ्स होइन छ भनेदेखि त्यसमा मर्दाखेरि पनि यहुदीहरूका राजा, उहाँलाई एउटा दोष पत्र लगाएको थियो नि होइन।
हो।
त्यो मत्तीले चाहिँ मर्दाखेरि पनि उहाँ राजा जसरी मर्नुभयो भनेर चाहिँ त्यसलाई फोकस गरिरहेछ कि। किन भनेदेखि यहुदीहरूले पर्खिराखेको ख्रिस्ट मसिहा चाहिँ he will be according to the line of King David's family, राजा दाउदको लाइनबाट एउटा रोयल खानदान, एउटा शाही खानदानमा जन्मिन्छ भन्ने कुरा उनीलाई थाहा छ। अनि this is उहाँ चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ भनेर देखाउनु भएको एउटा टिचिङ छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ यहुदीहरूको उनीहरूको बाइबललाई के भन्छ, तोरा भनेर भन्छ होइन। तोरा भनेको मोसाले लेखेको 5वटा पुस्तक चाहिँ that is the heart beat. हरेक इजरायलीले त्यो 5वटा पुस्तक जस्तो महत्त्वपूर्ण के पनि छैन उनीहरूलाई। अनि मोसाभन्दा ठुलो अगुवा के पनि छैन, कोही पनि छैन उनीहरूको लागि। अनि मत्तीले चाहिँ के भन्छ, तिमी हामी मोसालाई एकदम ठुलो अगुवा भनेर मानिरहेछ, यहाँ look greater than Moses is here, मोसाभन्दा ठुलो म तर मोसा जस्तै। मोसाले माउन्ट साइनाईमा के ल्यायो, 10 आज्ञा व्यवस्था दियो भनेदेखि प्रभु येशू ख्रीष्टले पनि कम छैन डाँडामा गएर उपदेश दिनुभयो होइन। डाँडाको उपदेश भन्ने कहाँ छ? मत्तीमा छ नि। अनि त्यो डाँडाको उपदेश मात्रै होइन, त्यो के छ, 5वटा त्यस्तै वचन छ प्रभु येशू ख्रीष्टको त्यहाँनिर। यो ल यो तेस्रो स्लाइडमा हेर्नुभयो भनेदेखि यहाँ के छ भनेदेखि just like the 5 books of Moses in Old Testament there are 5 sermon blocks. 5 देखि 7 अध्यायमा चाहिँ life style of the kingdom, परमेश्वरको राज्यमा को जीवनशैली कस्तो हुनुपर्छ भन्ने डाँडाको उपदेशमा छ। त्यो 5 देखि 7 अध्यायमा। 10 अध्याय, मत्ती 10 अध्यायमा हेर्नुभयो भने मिसन अफ the kingdom, यो परमेश्वरको राज्यको मिसन चाहिँ के हो त भनेर भन्दाखेरि 10 अध्यायमा छ। 13 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अब परमेश्वर राज्यको मिसन, यो अब परमेश्वर राज्य चाहिँ कसरी बढ्छ त अब भनेर तेस्रो छ भनेदेखि चौथो नम्बरमा 18 अध्यायमा कम्युनिटी अफ the kingdom, परमेश्वरको राज्यमा हुने समुदायहरू चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ के छ 18 अध्यायमा छ भनेदेखि 24 र 25 अध्यायमा चाहिँ के छ, फ्युचर अफ the kingdom, यो राज्यको, परमेश्वरको राज्यको भविष्य चाहिँ कस्तो छ भनेर चाहिँ भनेको छ। 5वटा पुस्तक मोसाले दियो, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भनेदेखि यहाँ मत्तीमा पनि के छ, अर्को 5वटा छ यहाँनिर। अनि मत्तीले बारम्बार के भनेको छ, म व्यवस्था रद्द गर्नको लागि होइन, म व्यवस्था पुरा गर्नको लागि आएको। अनि त्यसकारण यहाँनिर अब मत्तीले चाहिँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि सबै इजरायलीहरू पुरानो करार मात्र पढ्नेहरू एकैचोटि यो नयाँ कुरा सम्झाउनु त एकदम गाह्रो हुन्छ। त्यसकारण एकछिन रिल्याक्स होइन, यो नयाँ कुरा होइन, यो नयाँ तरिका हो, तर नयाँ कुरा चाहिँ होइन। परमेश्वरले जे कुरा पहिला भन्नुहुन्छ त्यो कुरा नै के छ पुरा गर्नलाई दिनुभएको हो भन्ने कुरा चाहिँ भन्छ, भनेको छ होइन। अनि तेस्रो नम्बरमा चाहिँ के छ भनेदेखि
मोसाहरूले अर्को एकदमै, मोसाहरूले भनेको मैले, मोसाहरू होइन, इजरायलीहरूले, एकजना मात्रै मोसा छ होइन, मोसाहरू भन्ने मिलेन। इजरायलीहरूले एकदमै एकदम उनीहरूले आदर गरेको कुरा चाहिँ के हो? मन्दिर हो, टेबरनाकल होइन। जब मोसाले 10 आज्ञा पाएको थियो उजाड स्थानमा भनेदेखि त्यतिखेर चाहिँ परमेश्वरले के भन्नुभएको थियो भनेदेखि तिमीहरू हेर, यो मैले तिमीहरूलाई प्रतिज्ञाको देशमा लान खोजेको हो, अब तिमीहरू विश्वास गरेन, अब तिमीहरू यही उजाड स्थानमा बस्ने भयो होइन, सबै जेनेरेसन त्यहीँ मर्छ नि त, दोस्रो पुस्ता मात्र जाने हो।
मर्छ।
ल ठिक छ, अब तिमीहरूलाई चाहिँ म के गर्छु, म पनि तिमीहरूसँगै आएर बस्छु यहाँ भनेर मेरो निम्ति घर बनाऊ त भनेर उहाँले मोसालाई घर बनाउन लाउनु भएको थियो नि, तम्बु होइन, पवित्र स्थान बनाउन लाउनु भयो उहाँले। अनि पवित्र स्थानमा चाहिँ परमेश्वर, God was dwelling with his people among his people, परमेश्वर चाहिँ उनीहरूसँग उनीहरूको बीचमा बास गर्नुभएको थियो। टेबरनाकल भनेको चाहिँ त्यो, he tabernacle भनेको चाहिँ उहाँले आफ्नो तम्बु के गर्नुभयो, आफ्नो पाल चाहिँ उनीहरूको सँग, इजरायलीहरूको पालहरूको बीचमा आफ्नो पाल बीचमा ल्याएर राख्नुभयो। पुरानो करारमा त्यो गर्नुभयो भने यहाँ पनि प्रभुले गर्नुभएको त्यो God is with us, Emmanuel भनेर नाम दिने को हो? मत्ती हो। येशू ख्रीष्टको परिचय उसले मत्तीले के भन्छ, त्यसकारण येशू ख्रीष्ट चाहिँ उहाँको नाउँ चाहिँ इम्मानुएल हुनेछ। इम्मानुएलको अर्थ के हो? परमेश्वर हामीसँग।
परमेश्वर
पुरानो करारमा चाहिँ तम्बुभित्र आयो भने अहिले चाहिँ he came in flesh and blood, उहाँ चाहिँ के छ, शरीरमा भएर हामीहरूको बिचमा हामी जस्तै गरेर, यूहन्नाले अझ राम्रोसँग भन्छ त्यसलाई व्याख्या गरेर होइन, हामीले उहाँको महिमा देख्यौँ भनेर यूहन्नाले भन्छ नि। त्यस कारणले गर्दाखेरि यहाँ यो तिनवटा कुरा एकदमै एउटा मेजर थिम छ उसको लागि। यो मत्तीले इजरायलीहरूलाई ध्यान गर्दाखेरि एक नम्बरमा के छ, दाउदको वंशबाट एउटा राजा भएर प्रभु येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ होइन। दोस्रो नम्बरमा उहाँले मोसाले जस्तै एउटा नयाँ व्यवस्था दिनुभयो, एउटा नयाँ शिक्षा दिनुभयो भन्ने कुरा छ भने तेस्रो नम्बरमा चाहिँ के छ, अब उहाँ चाहिँ हामीसँगै, गड is with us, परमेश्वर एउटा इम्मानुएल हुनुहुन्छ र हामीहरूको बीचमा हामीहरू जस्तै भएर बास गर्नुभएको छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भएको छ। ल अब यसलाई यति नै राखौँ होला, केही प्रश्नहरू छ हाम्रो नारायण भाइलाई हतार हुनुभन्दा अगाडि?
यो नयाँ करार यो यसरी आयो नि, यो चाहिँ नि यो जस्तो कि अब मत्तीले होइन, अब यहुदी इजरायलीहरूको लागि जसरी लेख्दै यसरी आयो, यो धेरै कुराहरू यो पुरानो करारको कुराहरू अझ स्पष्टसँग बुझोस् होइन, पहिलाको कुराहरू चाहिँ अझ राम्रोसँग थाहा होस् भनेर यो नयाँ करारमा चाहिँ नि अझ बुझ्ने प्रकारले आएको हो कि जस्तो लाग्यो होइन।
हजुर, हो हो।
किनकि त्यहाँ डिटेलमा त्यो कुराहरू नआए पनि तर त्यहाँ भएको कुराहरू त सबै नयाँ करारमा समेटिएको छ नि त। अनि
त्यसरी पुरानो करार बुझाउने भन्दाखेरि पनि
हजुर
पुरानो करारमा प्रतिज्ञा छ, पुरानो करारमा भविष्यवाणी छ, पुरानो करार चाहिँ फ्युचर ओरिएन्टेड छ भनेदेखि, अनि नयाँ करार चाहिँ त्यसको फुलफिलमेन्ट हो।
प्रतिज्ञा छ, त्यो भविष्यवाणी छ, फुलफिल
नयाँ करारमा पुरानो करारले भनेको कुराले एक्सप्लेन गरेको कतिवटा त्यो पनि छ होइन, उदाहरण चाहिँ छ, तर त्योभन्दा पनि राम्रो भाषा चाहिँ कस्तो हुन्छ भने पुरा गर्नुभयो, he fulfilled.
पुरा
पुरानो करारमा चाहिँ उहाँले यस्तो यस्तो हुन्छ, जस्तै पासओभर निस्तार चाड मनाउँदाखेरि एउटा थुमालाई मारेर रगत ढोकामा राखेको थियो भनेदेखि नयाँ करारमा आएर परमेश्वरको थुमाले आफ्नो प्राण दिएर रगत बगाउनु भएको कुराहरू छ होइन।
ढोकामा त्यो त्यति बलिदान
भन्दाखेरि त्यहाँनिर चाहिँ के छ, जे कुरो एउटा चिन्हको रूपमा पुरानो करारमा राखेको छ त्यहाँनिर यहाँनिर चाहिँ के छ, पुरा भएको छ। अनि पुरानो करार चाहिँ स्याडो, छाया, मान्छे यसो हिँड्दाखेरि होइन, अब कोठामा देख्दैन त्यो लागेको तर टाउको जस्तो दुईटा हात जस्तो देख्छ, देखेको छाया, ओहो यो त मान्छे जस्तो छ भने चले चले हात पनि छ, औँला पनि देख्यो त अहिले त भने जस्तो, त्यस्तो किसिमको छ पुरानो करारमा भनेदेखि नयाँ करारमा चाहिँ के छ, साँच्चीकै तपाईँले देख्नुभएको छ स्पष्ट।
स्पष्ट।
त्यो हिसाबले एक्सप्लेनेसन भन्न पनि मिल्छ, तर त्योभन्दा पनि खास चाहिँ परमेश्वरले सन्देश दिइराख्नु भएको छ नि त। त्यो सन्देश पुरानो करार चाहिँ भविष्यमा ओरिएन्टेड छ भनेदेखि नयाँ करारमा चाहिँ त्यहाँ प्रतिज्ञा गरेको, जस्तै उत्पत्तिको पुस्तकमा त र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुच्चो डस्नेछस् तर त्यसले तेरो शिर कुच्याउने छ भनेर जुन भविष्यवाणी गरेको थियो पुरानो करारमा, नयाँ करारमा येशू ख्रीष्टमा पुरा भयो। उहाँलाई क्रुसमा झुन्ड्यायो, कुर्कुच्चोमा डसेको त्यो, तर त्यो चाहिँ उहाँ मृत्युबाट बौरी उठ्नु भएर मृत्यु हारे, मृत्युको मृत्यु भयो है, त्यसपछि हाम्रो मृत्यु नहुने भयो।
त्यो छ भनेदेखि यो चाहिँ फुलफिलमेन्ट हो। पुरानो करार आधा जग हो, घर एउटा घरको अनुसार बुझ्ने हो भनेदेखि पुरानो करार चाहिँ जग भएकोले गर्दाखेरि देखिँदैन, नयाँ करार देखिन्छ। पुरानो करारमा दुईवटै मिलेपछि एउटा कम्प्लिट पिक्चर बन्छ, एउटाले अर्कोलाई सब्स्टिट्युट गर्न सक्दैन, होइन? पुरानो करार माथि नयाँ करार बसेको छ। पुरानो करार पनि परमेश्वरकै वचन हो। हामीले त्यसकारण त यो पुरै बाइबल बोक्छौँ।
बाइबल हजुर
नयाँ कतिपय नयाँ करार मात्रै पनि हुनसक्छ, होइन? जस्तै त्यो एउटा बाइबल नयाँ करार मात्रै छ, तर त्यो इन्कम्प्लिट बाइबल हो, होइन?
हुन्छ हुन्छ, कुनै कुनै
हामीले चाहिँ पुरा पिक्चर पाउँदैनौँ।
पाउँदैन,
पुरा पिक्चर पाउनको लागि चाहिँ पुरानो करार नयाँ करार दुइटै चाहिन्छ।
चाहिन्छ। नयाँ विश्वासीलाई प्राय गरी यो पुरानो करार भएको हत पनि दिँदैन क्या, अनिखेरि नयाँ करारै दिन्छ नि।
पढ्दैन नि त नि उनीहरूले।
उनीहरूले पढ्दैन, पढ्न अल्छी मान्छे अथवा बुझ्दैन भनेर अनि नयाँ करार उसलाई दिनुको कारण चाहिँ नि उसले चाहिँ नि बुझोस् होइन, अझ राम्रोसँग पहिला त्यो नयाँ करार सिद्धिसकेपछि अनि उसलाई त्यो इन्ट्रेस्ट आउँछ, अनि पुरानो करारमा के रहेछ त भन्ने कुरा त्यसमा त्यो पनि हुनसक्छ होइन।
के रहेछ?
हो, त्यो पनि हो कि।
अब हामीलाई यो एउटा पढ त भन्दाखेरि आधा पेज मात्रै छ भने हामी खुरुक्क पढ्छौँ नि। 5 पेज दिनुहोस् त, ए 5 पेज, ल म एक लाइन पनि नपढिकन म भरे पढ्छु भन्छौँ, होइन? अझ लामो होस् यस्तो देखेपछि त ए भनेर पढ्दै पढ्दैन नि हामीले, होइन?
बाहिरबाट हेरेर मात्रै हो नि।
त्यसकारण अब
फेरि पुरानोमा कतिपय हामीले गरिराखेकै कुराहरू जस्तो पनि त हो नि, हामीले जस्तै गर्ने त्यो गरिराखेको कि त्यस्तै त्यस्तै जस्तो
पुरानोमा धेरै जस्तो व्यवस्था छ क्या, त्यतिखेर अब पाप गऱ्यो भने कुनै न कुनै चाहिँ बलिदान चाहिँ गर्नु परिहाल्थ्यो, कुनै न मेल बलि, पाप बलि, अन्न बलि, यो सबै गरेर एउटा पापको क्षमा पाउँथ्यो भने त्यो पुरानो करारको कति कुराहरू चाहिँ यसमा आएर हामीले के देखाइदिन्छ भने येशू ख्रीष्ट नै हाम्रो निम्ति बलिदान हुनुभयो।
हो त्यस्तो ए हो अब।
हामीले चाहिँ गरेको पापलाई चाहिँ हामीले के गर्नु, मानिलिनु पर्यो, स्वीकार्नु पर्यो।
हजुर हजुर
हुन त त्यो स्वीकार्नु र मानिलिनु भनेको एउटा पश्चाताप गरेपछि हामी चाहिँ नि पहिला गरे जस्तो गर्नु पर्दैन होइन पास्टरबा?
हो,
कति कुराहरू त्यसरी पनि नयाँ कुराहरूमा आउँछ। अनिखेरि नयाँ मैले पनि एकजनालाई सुसमाचार सुनाएको, बाइबल दिएको, उसलाई ल पढ्नुहोस् भनेर दिएको, त्यो मान्छेले चाहिँ पुरानो करार खोजेछ, कहाँ कहाँ नराम्रो छ त्यो त्यो खोजेर ल्याएर मलाई नोटिस गरेर देखायो।
ल त्यो पछि कुरा गरौँ है।
ल
हाम्रो नारायण भाइ जानुपर्छ, हामी प्रार्थना गरौँ, त्यसपछि हामी एकछिन अझै गर्न सक्छौँ। र हाम्रो जित दाजुले पनि प्रार्थना गरिदिनुहोस्।
हुन्छ प्रभु तपाईँलाई धेरै धन्यवाद।